हामी यसरी यस्तो दृश्यहरू देख्दै बिहानको मर्निङ वाक, बिहानै 5:15 दृश्य तपाईँ हामी यसरी देख्दै अगाडि बढ्छौँ। हामी जावलाखेल हुँदै हामी यसरी वरिपरिको यहाँको दृश्यावलोकन गराउँदै म अगाडि बढिरहेको छु। म अब यसरी यो ललितपुरको जावलाखेल हुँदै ललितपुर क्षेत्रको विभिन्न दृश्यहरू, बिहानैको दृश्यहरू, मर्निङ वाक, एक्सर्साइज, योगाभ्यास, व्यायाम, मर्निङ वाक सम्पूर्ण दृश्यहरू देख्दै हेर्दै जानकारी लिँदै म ललितपुर जावलाखेलदेखि म काठमाडौँतर्फ लाग्छु। हेरौँ यहाँ बिहानैको यो ललितपुर जावलाखेलतर्फको यो दृश्य बिहानै छ। यसरी बिहानै सुनसान छ, गाडीहरू र यहाँको चहलपहल कम छ। तपाईँ पनि देख्न सक्छ अगाडिको सटरहरू पनि बन्द छ। व्यापार बिजनेस अहिले बिहानै भएको हुनाले खुलेको छैन। फट्टाफुट्टा गाडीहरू कुदिरहेका छन् र मर्निङ वाक गर्ने साथीभाइहरू यसरी फुटपाथमा हिँडिरहेको दृश्य देख्न सकिन्छ। र यस्तो बिहानैको यो काठमाडौँ उपत्यकामा बिहानै हुने चहल पहल हामी यस्तो किसिमको देख्न सकिन्छ र दृश्यावलोकन गरौँ भन्न चाहन्छु। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो जावलाखेल क्षेत्र, सुन्दर जावलाखेल बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। अब यसरी यहाँको दृश्यावलोकन गर्दै हामी अगाडि बढ्नेछौँ। ठ्याक्कै अगाडि बागमती पुल देख्न सकिन्छ। बागमती पुलदेखि पारिपट्टि काठमाडौँ महानगरपालिका भने यतापट्टि हामी छौँ ललितपुर महानगरपालिकातर्फ। यसरी यो बागमती नदी सलल्ल बगेको देख्न सकिन्छ। यो बागमती नदीसँगै बागमती पुल, बागमती पुलदेखि ठ्याक्कै यता ललितपुर महानगरपालिका क्षेत्रमा छौँ हामी। बिहानै छ, मर्निङ वाक गरिरहनु भएको साथीभाइहरू पनि देख्न सकिन्छ भने यहाँ अहिले सुन्दर बनाइएको रहेछ। यसरी तपाईँ हामी देख्न सक्छौँ रङरोगन गरेर चिटिक्क बनाइएको रहेछ। बाहिरीपट्टिबाट यो वाल रङरोगन गरिसकिएको छ भने भित्रतर्फ अब गर्न बाँकी रहेछ, गर्दै रहेको दृश्य देख्न सकिन्छ। ललितपुर महानगरपालिका क्षेत्रमा विकासको कामहरू तीव्र गतिमा भइरहेको देख्न सकिन्छ। ल हेर्नुहोस् त, यहाँ यो बागमती किनारसँगै पनि यहाँ विभिन्न बोट बिरुवा रोप्ने काम र रोपिसकेर पनि यत्रो यत्रो ठुल्ठुला भइसकेको दृश्यहरू हामी देख्न सक्छौँ। जालीबारहरू लगाइएको छ सुरक्षाको लागि, बोट बिरुवाको लागि, बगैँचाको लागि भनेपछि यता बाहिरपट्टिको वालहरू रङरोगन गरेको तपाईँ हामी देख्न सक्छौँ। पहेँलै ढोका छ, यो ढोका यसरी हामी तपाईँ देख्न सक्छौँ भने तपाईँ हामी देख्न सक्छौँ यसरी चिटिक्कै बनाइएको छ, पुरै चिटिक्कै बनाएको छ, तपाईँ हामी देख्न सक्छौँ यसरी। ल हेर्नुहोस् त, यो पुरै वालहरू रङरोगन गरेर चिटिक्कै बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ चिटिक्कै बनाएको वाल पहेँलै रङरोगन गरेर चिटिक्क बनाइएको यो ललितपुर महानगरपालिका क्षेत्रमा रहेको बागमती किनारै किनार यो बगैँचामा वालमा रङ लगाएर चिटिक्क पारिएको अवस्था छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी म यो अगाडि छु, भित्र बाहिर तपाईँहरूलाई देखाइरहेको छु। वाल ललितपुर महानगरपालिका क्षेत्रमा वाल लगाएर चिटिक्क रङरोगन गरेर बनाइएको छ। सुन्दर बनाएर चाहिँ सहरको एउटा गरिमा बढेको छ। यसरी हामी भित्रबाट फेरि प्रवेश गर्न सक्छौँ। यता तपाईँ हामी देख्न सक्छौँ बागमती सलल्ल बगिरहेको छ भने यता तपाईँ हामी देख्न सक्छौँ बोट बिरुवाहरू, बगैँचाहरू। यसरी यो एउटा हेल्दी इन्भाइरोमेन्ट कायम गरिएको छ। त्यसैले गर्दाखेरि यहाँ धेरै साथीभाइहरू मर्निङ वाक गर्न आउने, खेलकुद, दौडधुप, रनिङ, दौड र सफा हावा, हेल्दी रहनको लागि यहाँ थुप्रै दाजुभाइ दिदीबहिनीहरू भ्रमण गर्न आउनु भएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी चिटिक्कसँगले बनाइएको छ। ठाउँ ठाउँमा बस्ने फलाइचाहरू पनि बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी बस्न सकिन्छ भने यतापट्टि सलल्ल बागमती नदी कुर्लिरहेको देख्न सक्छौँ हामी। यता नजिकैको बजार बस्तीहरू पनि देख्न सक्छौँ।
ललितपुरतर्फको बजार बस्तीहरू। अब यसरी म अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यसरी बस्न पनि सकिन्छ, चट्टसँगले यसरी तपाईँ हामी बस्न सक्छौँ। बसेर म उठेर हिँडेँ, म अगाडि बढिरहेको छु। हामी अगाडि यसरी बागमती पुल हुँदै हामी युएन पार्कसम्म हामी पुग्छौँ। युएन पार्कसम्मको भ्रमण गरौँ, अवलोकन गरौँ भन्न चाहन्छु। बिहानै मर्निङ वाक गर्दै गर्दा यहाँ विभिन्न दृश्यहरू पनि देख्न सकिन्छ। यसरी दुबोहरू पलाइएको छ, सिरुहरू पलाइएको अवस्था छ। हरिया सुन्दर दृश्यहरू देख्न सकिन्छ। बागमती नदी बढेको छ, बर्खा लागेसँगै बागमतीको सतह पनि माथि आएको देख्न सकिन्छ। अब यहाँ अगाडि ठ्याक्कैसँगले तपाईँ हामी देख्न सक्छौँ एक्सर्साइज गर्ने ठाउँ रहेछ। हामी अलिकति सिँढी चढ्छौँ, माथिबाट सिँढी चढेर हामी यहाँ एक्सर्साइज गर्ने ठाउँमा आइपुग्छौँ। हामी केही बेर एक्सर्साइजको अवलोकन गरौँ र हामी यहाँनिर चाहिँ एक्सर्साइज पनि गरौँ है त। ल, यहाँ सुन्दर दृश्य देख्न सकिने रहेछ। व्यायाम स्वास्थ्य लाभको लागि गर्न सकिन्छ। ओहो, म पनि गर्न पर्यो, यस्तो यस्तो गर्न सकिने रहेछ। म पनि एकपल्ट यहाँ गरेर देखाउनु पर्यो। तपाईँ हामी हेरौँ है त। ओहो, गर्न सकिने रहेछ। मैले पनि एकपल्ट गरेर ट्राई गरेँ। चाहिँ यो एक्सर्साइज चाहिँ राम्रो रहेछ है। ल, यसरी हामी एक्सर्साइज गर्न सक्छौँ। व्यायाम गर्ने बानी बसालौँ। व्यायाम गर्नाले स्वास्थ्य लाभ हुन्छ। यो बिहानैको व्यायाम हो, एक्सर्साइज। यो युएन पार्कसँगै रहेको यो व्यायाम स्थल भन्न चाहन्छु। यस्तो छ, यता बागमती नदी छ। अब हामी यसरी यो व्यायाम स्थल हुँदै हामी युएन पार्कसम्म हामी जान्छौँ। हामी युएन पार्क अगाडिसम्म अवलोकन गरौँ, भ्रमण गरौँ भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यो व्यायाम स्थल हुँदै बागमती नदी हुँदै युएन पार्कतर्फ हामी लाग्यौँ। अब यो युएन पार्क अगाडिको दृश्य हो यो। ठ्याक्कै यो अगाडि युएन पार्क नपुग्दै हामी यहाँ विभिन्न रङरोगनहरू भित्तैभरि गरिएको छ। यसरी तपाईँ हामी देख्न सक्छौँ। यसरी यो चिटिक्क सुन्दर बनाएको वालसँगै म भित्र बाहिर भित्र बाहिर गरिरहेको छु। दर्शकवृन्द साथीहरू, म यसरी बागमती नदीको किनारै किनार हामी अगाडि बढिरहेका छौँ। मर्निङ वाक गर्ने दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ प्रशस्त देख्न सकिन्छ। स्वास्थ्य लाभ लिनको लागि यो बगैँचाको किनारै किनार बोट बिरुवासँगै अक्सिजन लिँदै हामी भरपुर स्वास्थ्य लाभ गरिरहेका छौँ। यस्तो छ यहाँको दृश्य, तपाईँ हामी देख्न सक्छौँ। यो ललितपुर जिल्ला हो भने पारिपट्टि बागमती नदी पारिपट्टि काठमाडौँ जिल्ला हो, पारिपट्टि बालेन सिटी हो भने यता तपाईँ हामी हिँडिरहेको क्षेत्र चिरीबाबु सिटी हो भन्न चाहन्छु। यो क्षेत्रमा यसरी बिहानै मर्निङ वाक गरिन्छ, व्यायाम गरिन्छ र स्वास्थ्य लाभ लिइन्छ भन्न चाहन्छु। बिहानै आएर युएन पार्कमा यसरी मर्निङ वाक गरेर स्वास्थ्य लाभ लिन सकिन्छ। यहाँ थुप्रै दाजुभाइ दिदीबहिनीहरू यहाँ रनिङ गरिरहेको र पाल्नुभएको दृश्यहरू तपाईँ हामी देख्न सक्छौँ। टेबल टेनिसहरू खेलिएको छ, रनिङ गरिएको छ भने यसरी टेबल टेनिस खेल्ने साथीहरूको पनि बाक्लो उपस्थिति देख्न सकिन्छ। यतापट्टि हामी देख्न सक्छौँ भने जताततै हामी देख्न सक्छौँ। यहाँ खतरा व्यायाम देखियो, यो यहाँ तपाईँ हामी देख्न सक्छौँ। यहाँको व्यायाम युएन पार्कभित्र रहेको यो व्यायाम देख्न सकिन्छ। ओहो ल, यस्तो किसिमको दृश्य देख्न सकिन्छ पुरै यहाँ त। ल हेर्नुहोस् त, सयौँ सयौँ सङ्ख्यामा यहाँ एक्सर्साइज व्यायाम गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो सुन्दर दृश्य हामी देख्न सक्छौँ। आयु बढाउँ, स्वस्थ रहौँ। ल बाई बाई। ल यस्तो छ, यस्तो छ यहाँको दृश्य, भयङ्कर खतरनाक राम्रो डान्स। ल हजुर हजुर, ल ल आयु बढाउनुपर्छ, स्वास्थ्य लाभ लिनुपर्छ। ल धन्यवाद है हजुर, शुभकामना। हजुर हजुर, ल यस्तो दृश्य देख्न सकिन्छ। यो भव्य व्यायाम एक्सर्साइज गरिँदो रहेछ यो ठाउँमा। तपाईँहरू पनि आउनु होला, ल स्वास्थ्य लाभ लिनु होला, आयु बढाउँ। नेपालीको आयु औसत 71 वर्ष रहेको छ, त्यसैले दुई दिनको जिन्दगी नबनाऊ, यो 71 वर्षको जिन्दगी हो। तपाईँ हामी देख्न सक्छौँ यसरी मर्निङ वाक गरिराख्नु भएको छ, दृश्यहरू देख्न सकिन्छ। यसरी बेन खिचिरहेको दृश्यहरू पनि देख्न सकिन्छ। यो सिंहदरबार ठ्याक्कै अगाडिको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। मर्निङ वाक बिहानैको दृश्य तपाईँ हामी यस्तो किसिमको दृश्यहरू देख्न सकिने रहेछ। यो एरियामा म अलिकति पर पुगेर फर्किन्छु, फेरि म टुँडिखेलतर्फ लाग्छु यहाँको दृश्य देखाउँदै। यस्तो छ, सुनसान छ, बिहानै छ। यो सिंहदरबारतर्फको दृश्य हो। हामी यसरी यहाँ वरिपरिको दृश्यहरू यसरी देख्न सकिन्छ। मर्निङ वाक गरिरहनु भएको छ, यस्तो दृश्यहरू देख्न सकिन्छ भने यता दृश्यहरू यसरी देखाउँदै म फेरि फर्केँ। यसरी मर्निङ वाक बिहानैको दृश्य तपाईँ हामी देख्न सक्छौँ। बिहानैको मर्निङ वाक तपाईँ हामी देख्न सक्छौँ। एक्सर्साइज व्यायाम गरिरहनु भएको दृश्य बिहानको दृश्य हो। यसरी मर्निङ वाक गरिरहनु भएको छ, हिँडिराख्नु भएको छ कोही साथीभाइहरू भने यो सुन्दर ठाउँमा यसरी हेल्दी इन्भाइरोमेन्ट स्वास्थ्य लाभ गरिरहनु भएको छ, तपाईँ हामी देख्न सक्छौँ। बिहानैको यो 5-6 बजेतिरको यो दृश्य हो। बिहानै यो 5-6 बजेतर्फ लाग्दै गर्दा अगाडि हामी मर्निङ वाक गर्दै गर्दाको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। ल यो सिंहदरबारदेखि ठ्याक्कै अगाडिपट्टि टुँडिखेलतर्फ जाँदै गर्दा यस्तो किसिमको दृश्यहरू देख्न सकिने रहेछ। बिहानैको दृश्य यस्तो छ। मर्निङ वाक यसरी गर्न सकिन्छ, स्वास्थ्य लाभ लिन सकिन्छ। आज बिहानैको यो भिडियो विशेष किसिमको र पृथक किसिमको यो बिहान के कस्तो वातावरण हुन्छ बिहानैको यो सोसियल इन्भाइरोमेन्ट एक्टिभिटिजहरू यस्तो किसिमको हामी काठमाडौँमा देख्न सक्छौँ। र बिहान अलिकति स्वास्थ्य पनि हुन्छ, बिहानको हावापानी स्वास्थ्यकर हुन्छ, किनभने धुलो धुवाँ छैन। अब यहाँनिर बिहानै रातभरिको सुनसान र बिहानको स्वास्थ्य हावा, चिसो हावा लिन सकिन्छ यो धुलो धुवाँ रहित। अब बिहानै राति पनि पानी परेको छ, राति पानी परेर यहाँको चाहिँ धुलो धुवाँ पखालेको अवस्था छ। र यहाँनिर तपाईँ हामी देख्न सक्छौँ यो ठाउँमा तपाईँ हामी रातभरि पानी परेर बिहान चिसो हावा, स्वास्थ्य हावा खान पाइने रहेछ। त्यसैले यो ठाउँ अब स्वास्थ्यकर रहेको देख्न सकिन्छ। यसरी बिहानै व्यायाम गर्ने साथीभाइहरू, हिन्डुल गर्ने साथीहरू, मर्निङ वाक गरिरहनु भएको साथीहरूको थुप्रै बाक्लो उपस्थिति देख्न सकिन्छ। हामी अगाडिको दृश्य देख्न सक्छौँ। यो बिहानैको यो काठमाडौँ क्षेत्रमा रहेको टुँडिखेलमा बिहानै ब्यायाम गरिरहेको दृश्य देख्न सकिन्छ, एक्सर्साइज गरेको देख्न सकिन्छ, योगाभ्यास गरेको देख्न सकिन्छ, बिहानै मर्निङ वाक गरेको र यहाँ यसरी एक्सर्साइज गरिराख्नु भएको, ब्यायाम गरिराख्नु भएको दृश्य पनि देख्न सकिन्छ। किनकि यो चिकित्सकहरूको भनाइअनुसार, स्वास्थ्य कर्मीहरूको भनाइअनुसार यो बिहानै यसरी ब्यायाम गर्नु, एक्सर्साइज गर्नु स्वास्थ्यको लागि अति फाइदाजनक हुन्छ भन्ने गरेका छन्। त्यसैले तपाईँ हामी देख्न सक्छौँ यसरी बिहानै मर्निङ वाक, योगाभ्यास, एक्सर्साइज गरेको देख्न सकिन्छ। यसरी तपाईँ हामी देख्न सक्छौँ यहाँ विभिन्न समूहमा, व्यक्तिगत र समूहमा यसरी ब्यायाम गरिरहेको दृश्य हामी देख्न सक्छौँ। ल यस्तो स्वास्थ्यको लागि फाइदाजनक हुन्छ बिहानै एक्सर्साइज गरेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो दृश्यको अगाडि म छु, उहाँ ब्यायाम गरिरहनु भएको दृश्य छ। तपाईँ हामी पनि यसरी ब्यायाम गर्नु राम्रो हुन्छ स्वास्थ्यको लागि। बिहानै ब्यायाम गरेको म्युजिकको साथ ब्यायाम गरेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यस्तै अन्य दृश्यहरू पनि कता कता म भ्रमण गर्दै जान्छु, अवलोकन गर्दै जान्छु, यहाँलाई दृश्य अवलोकन गराउँदै अगाडि बढ्न चाहन्छु। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ।
Hi guys, hello नमस्कार।
हेलो भतिज, के छ हो? अनि बिहानै क्रिकेट खेलिँदैछ
ठिकै छ बाजे। ए बिहान बिहान यो खेलिदियो मजाले रमाउँदैछ।
हो? ल ठिक छ, ठिक छ।
अरू तपाईँ सन्चै हुनुहुन्छ?
बिहान स्कुल कलेज छैन होइन, शनिबार हो, अनि आउनु पऱ्यो नि त, मर्निङ वाक गर्नु पऱ्यो, खेल्नु पऱ्यो, समय समयमा पढ्नु पऱ्यो, समय समयमा खेलकुद पनि गर्नु पऱ्यो होइन।
आज शनिबार हो, म चाहिँ बिन्दास आउनु पर्यो। पढ्न त
क्रिकेट फेरि अति प्रिय, प्यारो प्रिय चाहिँ खेल होइन।
प्रिय, यस्तो लोकप्रिय अहिले यस्तो चल्दो बल्दो खेल छ।
हो त, हो त। अनि ल ल शुभकामना छ है।
ल त हामी खेल्न लाग्छ।
ल ल ल तपाईँ हामी देख्न सक्छौँ यो टुँडिखेलमा बिहानै 6 बजेको योगाभ्यास एक्सर्साइज व्यायाम देख्न सकिन्छ।
धन्यवाद धन्यवाद।
यसरी यो दृश्यहरू देखाउँदै म अगाडि एक्जिट हुन लागिरहेको दृश्य हो। म अब यो टुँडिखेलबाट चाहिँ म एक्जिट भएँ। तपाईँ हामी दृश्य देख्न सक्छौँ। यसरी यो टुँडिखेलबाट म एक्जिट भइरहेको दृश्य हो। ठ्याक्कै अगाडि म निस्केँ, तपाईँ हामी देख्न सक्छौँ यो टुँडिखेल नजिकै रहेको सडक हो, देख्न सक्नुहुन्छ। स्वस्थ रहनका लागि विभिन्न उपायहरू छन्, तपाईँ हामी देख्न सक्छौँ। भूगोल पार्कभित्र पनि रहेछ ब्यायाम, तपाईँ हामी देख्न सक्छौँ। स्वस्थ रहनका लागि विभिन्न उपायहरू छन्, खानपिन र ब्यायाम। र यस्तो दृश्य देख्न सकिन्छ। बिहानैको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यस्तो दृश्य ब्यायाम, एक्सर्साइज, योगाभ्यास भनिन्छ। यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। यहाँ गुरुमाहरूले सिकाइराख्नु भएको छ। ल तपाईँ हामी यस्तो दृश्य देख्न सक्छौँ। बिहानैको दृश्य हो यो। हामी स्वस्थ रहनको लागि विभिन्न योगाभ्यासको साथसाथै खानपिनको व्यवस्था राम्रो हुनुपर्दछ। मैले तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू, यो आजको मर्निङ वाक र स्वस्थ रहनको लागि के के गर्नुपर्छ भन्ने कुरो चाहिँ टिप्स लिएर आएको छु। यहाँ विभिन्न विज्ञहरूबाट, विशेषज्ञहरूबाट चाहिँ ब्यायाम गराइराख्नु भएको दृश्यहरू हामी देख्दै गर्दा हामी फेरि बसन्तपुरतर्फ हामी अगाडि बढ्छौँ।